पिता, पुत्र, पवित्र आत्मालाई महिमा भएको होस्। आजको वचनको सेवामा म तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु र तपाईहरुले जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरु सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। र आज वचनमा जानुभन्दा अगाडि म तपाईसँग एउटा सानो उदाहरणबाट सुरु गर्न गइराखेको छु। एउटा गाउँको पुरानो चर्चमा एकजना गरिब मानिस ढोकामा उभिएर एउटा सानो धुपौरो अनि धुपौरोभित्र अझै सानो कचौरामा बोकेर धूप बालिरहेको थियो अनि उसको आँखाबाट आँसुहरू बगिरहेको थियो, एकदमै आँसु झरिरहेको थियो। उसँग केही पनि शब्दहरू थिएन, तर उसले बिस्तारै आफ्नो मनबाट भन्दछ, प्रभु, मसँग त्यस्तो कुनै पनि शब्दहरू छैन, मेरो जीवनमा असफलता, ऋण, अभाव, पीडा मात्रै छ प्रभु, मसँग केही छैन, तर यो धूप जस्तै मेरो मनको गहिराईबाट निस्केको मेरो सास, मेरो शब्द तपाईको चरणमा चढोस्, तपाई कहाँ आइपुगोस् भनेर उसले मनबाट केही कुराहरू परमेश्वर कहाँ राख्दछ। धूपको धुवाँ बिस्तारै माथि जान्छ। चर्च शान्त थियो, कसै केही बोल्दैन। धेरै मानिसहरूको हृदय छुयो। त्यही बेला एक वृद्ध अगुवाले भन्नुहुन्छ, धूपको मूल्य सुगन्धमा होइन, त्यो चढाउने हृदयमा हुन्छ भनेर त्यो वृद्ध मान्छेले भन्नुहुन्छ। यो जवान केटा जो गरिब मानिस थियो, उसको अभाव, चिन्ता, फिक्री, रोग, गरिबी सबै कुरा त हटेन, तर जब ऊ चर्चबाट घर फर्केर जानुहुन्छ, मनमा शान्ति, आनन्द आउँछ अनि बिस्तारै उसले अब त्यो बोल्न नसक्ने शब्दहरू थियो, जुन कुरा अब बिस्तारै उसले बोल्दछ र प्रभुसँग उसले पुकारा गर्दछ र उसको जीवनमा केही परिवर्तनहरू आयो। त्यो ऋणहरू बिस्तारै हट्दै गयो, कामहरूमा परमेश्वरले आशिष दिनुभयो, उसको व्यापारहरूमा परमेश्वरले आशिष दिनुभयो, उसको जीवनमा सुस्वास्थ्य आशिषको कुराहरू बढ्दै गए र अगाडि बढे। र आजको विषय हो, यीशु ख्रीष्टले धूप हटाउनु भयो कि अर्थ दिनुभयो? आज यही विषयमा म तपाईसँग कुराकानी र बातचित गर्नेछु। यीशुले धूप हटाउनु भयो कि अर्थ दिनुभयो? बाइबल र इतिहास। धेरै मानिसहरूले आज भन्दछ, यीशु ख्रीष्ट आएपछि यी सबै धूपको कुराहरू हटेर गए, यो त पुरानो नियम यरूशलेम मन्दिरको कुरा मात्रै हो, अब यो कुरा गर्नु हुँदैन भन्ने मानिसहरूको भिड त्यत्तिकै हामीले भेट्छौँ भनेदेखि होइन, परमेश्वरको सेवा र आराधना गर्नको लागि धूप झन् एउटा प्रार्थनाको प्रतीकको रूपमा हामीले प्रयोग गर्नुपर्छ भन्ने समूह र भिड पनि हामीले त्यत्तिकै भेट्छौँ। यो आफ्नो आफ्नो विचार र सोच यहाँ हुन सक्ला, तर के आज साँच्ची नै यो विषय अनुसार यीशु प्रभुले धूपलाई हटाउनु भयो त अथवा यसको अर्थ दिनुभयो? पवित्र धर्मशास्त्र बाइबल र इतिहासले हामीलाई के भन्दछ? आज हामी यीशु ख्रीष्ट प्रेरित र प्रारम्भिक चर्चहरूबाट सत्य कुरा हामी बुझ्नेछौँ। सबैभन्दा पहिलो कुरा, यीशु ख्रीष्टले के हटाउनु भयो? यीशु ख्रीष्टले धूप होइन, विधिवाद हटाउनु भयो। हामीलाई थाहा छ सुसमाचार यूहन्ना 4:23-24 पद अनुसार परमेश्वरको आराधना आत्मा र सत्यमा आराधना गरिनुपर्छ। फरिसीहरूले धूप बाले, तर उनीहरूको हृदय यति कठोर थियो। यीशुले भन्नुभयो, परमेश्वरले धुवाँ होइन, मन खोज्नुहुन्छ। हृदय बिना धूप झन् खोक्रो हुन्छ र शून्य हुन्छ। हृदय सहित धूप, जब हृदयबाट मनबाट हामी परमेश्वरको सेवा र आराधनालाई अझै राम्रो बनाउनको लागि हामी मनैबाट गर्छौँ भने अर्थपूर्ण हुन्छ। परमेश्वरको वचनले हामीलाई यही कुरा भन्छ। दोस्रो कुरा, यीशु पछि बाइबलले धूपलाई कसरी देखायो? प्रकाश 8:3-4 पद जब हामी पढ्छौँ, धूप पवित्रहरूको प्रार्थना, त्यो पनि सुनको कचौरामा उनीहरूले बाल्थे। स्वर्गमा धूप छ भने धूप निषेध होइन, यो प्रार्थनाको एउटा प्रतीक हो भनेर परमेश्वरको वचनबाट हामीले बुझ्न सक्छौँ। तेस्रो कुरा, प्रारम्भिक चर्चले किन अपनायो त? धूप आँखाले देखिने शिक्षा। त्यो समयमा धेरै मानिसहरू अनपढ मानिसहरू पनि थिए जो पढ्न सक्दैन थियो। धुवाँ माथि उठ्नु प्रार्थना स्वर्गतिर बढ्न सक्ने कुरा हो भनेदेखि विश्वासीहरूले पनि धूप देखेर, धूप त्यो जलेको र बलेको देखिसकेपछि हाम्रो प्रार्थना पनि यसरी नै हाम्रो पुकार जब हामी मनबाट हृदयबाट गर्छौँ भनेदेखि हाम्रो प्रार्थना यो धूपको धुवाँ जसरी माथि जान्छ त्यसरी नै हाम्रो प्रार्थना र हाम्रो आराधना चाहिँ परमेश्वर कहाँ पुग्न सक्छ भनेर उनीहरूले गर्थे। र यो धूप सम्बन्धी बाइबलमा यति धेरै बाइबल पदहरू हामीले पाउँछौँ, जुन कुरा तपाईँले पढ्न सक्नुहुन्छ र यसको विषयमा बुझाउनको लागि हामीलाई धेरै समय लाग्न सक्छ। यो विषयमा हामी बिस्तारै कुराकानी र बातचित गर्दै अगाडि बढ्नेछौँ र आजलाई म परमेश्वरको यो वचनलाई यहीँ राख्नेछु र आउँदा दिनहरूमा अझै हामी यस विषयलाई अझै बुझ्ने कोसिस गर्दै अगाडि बढ्नेछौँ र म तपाईँहरूको बिचमा आउनेछु र आजलाई म बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।